बेहदको परम शान्ति सोचौँ बोलौँ परम शान्ति मिल्नेछ। बेहदको बापूजी हामीलाई भन्नुहुन्छ परम शान्ति। महाकाल प्रलयमा कल्कि अवतारको के काम छ? आज हामी यस बारेमा कुरा गर्नेछौँ, किनभने कल्कि अवतारको बारेमा सारा संसारलाई थाहा छ। हिन्दूहरू कल्कि अवतार कल्कि अवतार भन्दैछन्। कयामतको दिनको बारेमा मुस्लिमहरू आफ्ना हिसाब किताब गनिरहेका छन्। क्रिस्चियनहरू पनि जजमेन्ट डेका बारेमा भनिरहेका छन्। सबै भनिरहेका छन्। सबै धर्मका मानिसहरूले यी कुरा गरिरहेका छन्। पृथ्वीमा धेरै धर्म, मठ, पन्थ र सम्प्रदाय छन्। केही न केही रीत अनुसार भनिरहेका छन् कि यो धर्मको ग्लानिको समय हो र भगवान श्रीकृष्णले पनि गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। कि जब जब पृथ्वीमा धर्मको ग्लानिको समय हुनेछ त्यस समय म आएर राक्षसहरूलाई नष्ट गर्नेछु र देवताहरूको रक्षा गर्नेछु। त्यसैले अहिले सबैले देखिरहेका छन् कि ठुलो धर्मको ग्लानिको समय आएको छ। धर्मको नाममा अधर्म भइरहेकाले पृथ्वीमा धर्मको विनाश भइरहेको छ। धेरै धर्म, गुम्बा, पन्थ, सम्प्रदाय एक आपसमा लडिरहेका छन् र पृथ्वीमा निकै तमोप्रधान अर्थात् अन्धकारमय वातावरण छ। वातावरण यति तमोप्रधान छ कि प्रकृतिका पाँच तत्त्व तमोप्रधान भएको छ। आकाश, वायु, अग्नि, जल, माटो सबै तमोप्रधान बनेका छन्। त्यसैले प्राकृतिक प्रकोप पनि बढेको छ। सतयुग, त्रेता, द्वापर, कलियुगमा आउँदा आउँदै सतयुगमा त वातावरण सतोप्रधान थियो, थोरै मानिसहरू थिए र सतोप्रधान थिए। बिस्तारै त्रेतामा सतोबाट रजो बन्यो, त्यसपछि क्रमशः द्वापर र कलियुगमा त तमो प्रधान भयो। धर्मको नाममा कलह बढ्दै गयो, सङ्ख्या पनि बढ्दै गयो। आज हेर्ने हो भने त्यो सङ्ख्या 800 करोड नागेको छ। 2019 वर्षअघि यही सङ्ख्या 1804मा 100 करोड मानिस थिए, आज 800 करोड भइसकेका छन्। यो 219 वर्षमा 8 गुणा बढेको छ। त्यसो त यी आत्माहरू कहाँबाट आए? जनसङ्ख्या किन बढ्यो? कसरी बढ्यो? धर्मको ग्लानिको समयमा यो हुन्छ। सबैले भन्छन् कलियुगमा हुन्छ, तर यो कलियुगको विशेष श्रेणीको कलियुग हो। हरेक कलियुगमा यस्तो भएन, किनकि कलियुग त धेरै पटक भइसकेको छ। हाम्रो ब्रह्माण्डको निर्माण भएको ब्रह्माको 50 वर्ष भएको छ। त्यसैले पहिलो परात पुरा भएको छ। अहिले दोस्रो परात चलिरहेको छ। ब्रह्माको पहिलो दिनको सातौं मन्वन्तरको 28औं युगान्तर चलिरहेको छ। त्यसो त एक युगमा सत्ययुग, त्रेता, द्वापर, कलियुग 4 युग हुन्छ। प्रत्येक युगान्तरमा एउटा कलियुग आउँछ। एक कल्पमा 1000 चतुर्युग आउँछ। 1000 चतुर्युगमा 1000 कल्कि अवतार हुन्छ। त्यसैले भन्नुको तात्पर्य कल्पमा 14 मन्वन्तर हुन्छन्, 1000 युगहरू हुन्छन्। त्यसैले 1000 युग हुँदा कल्प प्रलय बित्छ र धरतीमा 4 युग पुरा हुँदा अर्ध प्रलय हुन्छ। पुरा मन्वन्तरमा पूर्ण विनाश हुन्छ र कल्प प्रलयमा तिनै जगतको अन्त्य हुन्छ। त्यसरी नै महाकल्प प्रलय, महाकाल प्रलय, फेरि अन्तिममा पुरा बेहदको महाकाल प्रलय। तसर्थ सारा पृथ्वीमा, सम्पूर्ण ब्रह्माण्डमा, अनन्त सङ्ख्यामा ब्रह्माण्डमा महाशिव महाकाल बन्छन् र अन्तमा ब्रह्माण्डलाई आफ्नो प्रत्येक रौँ रौँमा छिद्रमा समाहित गर्छन्।
त्यसैले यी सबै कुराहरू शास्त्रमा पनि उल्लेख गरिएको छ। र समयलाई पनि हेर, हाम्रो ब्रह्माण्डको समय ब्रह्माको 100 वर्ष हो। त्यसो त ब्रह्माको 50 वर्ष पुरा भयो र अब 51 अर्थात् दोस्रो परार्ध चलिरहेको छ। यस्ता ब्रह्माण्डहरू अनन्त कोटि छन्। यहाँ अनन्त कोटि ब्रह्माण्डहरूको लागि पनि समय छ। उदाहरणको लागि ब्रह्मपुरीमा 1 सेकेन्ड बस्यो भने पृथ्वीमा 1 लाख वर्ष हुनेछ। महाशिवको एक क्षण ब्रह्माको 100 वर्ष बराबर हुन्छ। त्यसैले शास्त्रमा लेखिएको छ, हरेक पल अनन्त ब्रह्माण्डहरू सृष्टि हुन्छन् अनि नष्ट हुन्छन्। प्रतिपल महाशिवको एक क्षणमा ब्रह्माको 100 वर्ष पुरा हुन्छ। त्यसैगरी जब अनन्त करोडौँ ब्रह्मालाई जब वाइन्ड अप समाप्त गर्नुपर्ने हुन्छ, त्यस समय महाशिव महाकाल बनेर महाकाल अग्निको सृष्टि गर्नुहुन्छ र सम्पूर्ण अनन्त करोडौँ ब्रह्माण्डलाई वाइन्ड अप गर्नुहुन्छ। त्यसैगरी आज हामी धरतीको कुरा गर्दैछौँ। आज यो अर्ध प्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय, महाकाल प्रलय समय आएपछि यी सबैको विवरण मैले मेरो छुट्टै भिडियोमा दिएको छु। कति समय बित्यो तपाईँ देख्न सक्नुहुन्छ महाकाल प्रलयको भिडियोमा। अरू पनि छन्, महाकाल प्रलय भाग 1 र 2 मा पनि छ। अरू धेरै भिडियोहरू पनि छन् जसमा विस्तृत रूपमा व्याख्या गरिएको छ, सुन्नुहोस्। र दोस्रो, हामीसँग अर्को एउटा च्यानल छ जसमा हामी परम ज्ञानको विस्तृत व्याख्या गर्छौँ। Param Shanti motivation and meditation channel छ। त्यसमा हामी सबै कुरा विस्तृत रूपमा बताउँछौँ, जहाँ 10 दिनको ज्ञानको कोर्स छ। तपाईँ 10 दिनको कोर्स गर्नुहोस्, बेहदको परम ज्ञान कोर्स। आउँदा दिनमा के हुनेछ त्यो थाहा हुनेछ। एटम बम बनेको छ, सबैलाई थाहा छ। आउने दिनमा बम विस्फोट पनि हुनेछ। यिनलाई रोक्नको लागि बेहदको 9 लाख आत्मा, 9 लाख आत्मा पुरुष र प्रकृति मिलेर 9 9 लाख 18 लाख र 33 करोड देवी देवता 66 करोड सबै जागृत र सबै ज्ञानी बने। आत्मस्वरूपमा स्थित भई बेहदका परमपितालाई ज्ञानद्वारा मान्नु र ज्ञानद्वारा जान्नु, बेहदका परमपिताबाट अलमाइटी अथोरिटीबाट शक्ति लिनु र आत्मस्वरूपमा स्थिर रहेर आत्मामा शक्ति लिनु र यसको कारण शरीर, महाकारण शरीर, परम महाकारण शरीर चार्ज गर्नु। यसरी बिस्तारै यस्ता आत्माहरू मिलेर परम शान्तिको स्पन्दन फैलाउँ। जब परम शान्तिको स्पन्दन फैलिनेछ तब प्रकृतिको 5 तत्त्वहरू बिस्तारै शान्त हुनेछन्। सम्पूर्ण वायुमण्डल परिवर्तन हुनेछ। तमो प्रधान वायुमण्डलबाट सम्पूर्ण वायुमण्डल परम शान्तिले भरिनेछ। मानिसहरूलाई परम शान्तिको स्पन्दनले छुनेछ र जब मानिसहरूलाई परम शान्तिको स्पन्दनले छुनेछ तब बिस्तारै विनाशकहरूमा पनि सुधार आउन थाल्नेछ र विनाशक समूह पनि बिस्तारै परम शान्ति बोल्न थाल्नेछन् र परिवर्तन हुनु नै छ। परम शान्तिको माध्यमबाट हुने परिवर्तन सुखद हुनेछ र विनाशसँगै परमाणु बम विस्फोट हुनेछ। परमाणु बम विस्फोट भएसँगै धेरै गर्मी बढ्नेछ। यति धेरै परमाणु बम बनेका छन् कि यसले पृथ्वीलाई 1000 बार नष्ट गर्न सक्षम छ। अझै बनिरहेका छन् र सम्भव भएसम्म विस्फोट हुने समय त्यतिन्जेल त्यो अझै बढ्नेछ। यसले धेरै गर्मी उत्पन्न हुनेछ। यति धेरै गर्मी उत्पन्न हुनेछ कि पृथ्वीको सबै हिउँ पग्लेर पानी बन्नेछ। तब पहिले जल प्रलय हुनेछ, त्यसपछि तुरुन्तै पानी पनि वायु तत्त्वमा परिणत हुनेछ। यो धेरै तातो हुनेछ। यति तातो हुनेछ कि समुद्र पनि सुक्नेछ। सबै समुद्र सुक्नेछ, पृथ्वीमा पानी रहने छैन। त्यसपछि बिस्तारै पृथ्वी पनि जल्न थाल्छ र जब पृथ्वीको पानी वायुमा परिणत हुनेछ, हावामा हाइड्रोजनको मात्रा बढ्नेछ। हाइड्रोजन यति बढ्नेछ कि अलिकति पनि आगो लाग्न साथ सम्पूर्ण वायुमण्डलमा आगो आगो हुनेछ। त्यसो त यहाँ आगो त लाग्नु नै छ। यो सबै आउने समयमा हुँदैछ। त्यसैले अब समय थोरै मात्र बाँकी छ। सबैलाई बुझाइरहेको छु। आत्मज्ञान लिनुहोस्, वेदका परमपितालाई ज्ञानले जान्नुहोस् र यो समय जो आउँदैछ धेरै भयानक छ, कसैलाई केही थाहा छैन, किनकि तिमी आत्मस्वरूप बन्नेछौ त केवल आत्मा मात्र जीवित रहनेछ। पाँच तत्त्वको यो संसार, यो नश्वर संसार मृत्युलोक बस्नेवाला छैन। यो मृत्युलोक हो, यो अमरलोक, अमर संसार होइन। सबैलाई अमर दुनियाँमा जानु छ। सबै आत्माहरूलाई अब ज्ञान हुनेछ कि आत्मस्वरूप बन्नेछन्। तपाईले आफूलाई पनि थाहा पाउनुहुनेछ कि म को हुँ, म कहाँबाट आएको हुँ, मेरो सृष्टिकर्ता को हुनुहुन्छ। प्रत्येक आत्माले आफ्नो सृष्टिकर्तालाई चिन्नेछ, किनकि सबैका सृष्टिकर्ता पृथ्वीमा यहाँ आएका सबै आत्माहरू टाढा टाढाबाट, अन्य ब्रह्माण्डहरूबाट, महाब्रह्माण्ड अर्थात् ग्यालेक्सी आकाशगङ्गाबाट आएका हुन्। यिनीहरू अन्य युनिभर्सबाट पनि आएका छन्, ग्रेट ग्रेट युनिभर्सबाट पनि आएका छन्। आत्माहरू यहाँ छन्। अझ अगाडिबाट आएका आत्माहरू पनि छन्। कतिपय मनुष्यहरू धेरै तल गिरेका छन्, तिनीहरू राक्षस बनेका छन्। तिनीहरू शक्तिशाली आत्माहरू थिए, तर कर्मको बन्धनले ढाकेका छन्, राक्षस बनेका छन्। यदि कोही छन् भने यस्ता आत्माहरू शक्तिशाली छन्, तर तिनीहरूको कर्मबन्धनको आवरण हटाउनु छ। त्यसपछि सबैभन्दा ठुलो भोगी पनि योगी बन्न सक्छ। त्यसैले ज्ञान भनेको पहिचान हो, मान्यता हो। आफूलाई जान्नुहोस्। ज्ञानद्वारा भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ कि म जप, तपस्या, ध्यान, योग गरेर म प्राप्त हुन्न, ज्ञानले म प्राप्त हुन्छु। त्यसैले मलाई ज्ञानी आत्मा विशेष प्रिय छ। ज्ञान आज ज्ञानको युग हो, यो ज्ञानको समय हो। चाहे यो सांसारिक ज्ञान होस् या अलौकिक होस्, दिव्य होस् वा बेहदको परम ज्ञान होस्। त्यसैले बेहदको परम ज्ञानले तिमी आफूलाई जान, म बेहदको आत्मा हो, मेरो आत्मामा कति कलाको शक्ति छ यो जान। किनभने पृथ्वीमा धेरै प्रकारका आत्माहरू छन्, विभिन्न गुणका आत्माहरू छन्। कोही एक कलाको, कोही आधा कलाको, दुई कलाको, 5 कलाको, 10 कलाको, 25 कलाको, कोही बेहदको कलाका आत्माहरू पनि छन्। मानव स्वरूपमा विभिन्न गुणका आत्माहरू छन्। सूक्ष्म स्वरूपमा पनि धेरै आत्माहरू छन्, अनगिन्ती आत्माहरू छन् सूक्ष्म स्वरूपमा, र त्यसमाथि सम्पूर्ण ब्रह्माण्ड पनि भरिएको छ। यी सबै आत्माहरूलाई परम मुक्ति, जीवन मुक्ति दिनु छ। उनीहरू आफै माग्नेछन् मुक्ति, जीवन मुक्ति। ज्ञानद्वारा नै त्यस आत्माको मुक्ति, जीवन मुक्ति हुनेछ। आत्माले आफ्नै ज्ञानद्वारा मुक्ति, जीवन मुक्ति पाउनेछन्। तसर्थ आत्माहरूको परम शान्तिको स्पन्दनद्वारा बेहदका परमपितासँग सम्बन्ध हुन्छ त यो कनेक्सनले आत्मामा शक्ति आउनेछ र आत्माद्वारा आत्मस्वरूपको साक्षात्कार हुनेछ। सो तब आत्माले आफ्नो सृष्टिकर्तालाई चिन्नेछ, सबै आफ्नो सृष्टिकर्तासम्म जानेछ र मुक्ति, जीवन मुक्ति पाउनेछ। त्यसैले अब यो धर्म, मठ, पन्थ, सम्प्रदाय कुनै पनि आत्मा जीवन मुक्तिमा जान शक्ति नभएकाले सबै धर्म, पन्थ, सम्प्रदाय नष्ट हुनेछ। यिनीहरू यति कमजोर आत्माहरू छन् कि सबैलाई मुक्ति दिनु छ, ती आत्मालाई मुक्त गर्नु छ। पाँच तत्त्व रहने छैन, पाँच तत्त्व जलेर भस्म हुनु छ। त्यसैले हामी शरीरको कुरा गर्दैनौँ, हामी आत्माको कुरा गर्छौँ, हामी आत्मज्ञानको कुरा गर्छौँ, हामी आत्मस्वरूपको अनुभूतिको र प्राप्तिको कुरा गर्छौँ। त्यसैले जो उच्च गुणको आत्माहरू छन् ज्ञान सागरमा डुब्नेछन्, सोचको सागर मन्थन गर्नेछन् कि आउने समय धेरै खतरनाक छ, धेरै खतरनाक यानि कल्पना पनि गर्न सक्दैनन् र धरतीमा कसैले सोच्न पनि सक्दैनन्। यस्तो समय आउँदैछ धेरै भयानक। र त्योभन्दा पहिले जो आत्माहरू बिउजनेछन् स्वयं परिवर्तन गरेर आत्मस्वरूप बनेर आफ्नो घर पनि परिवर्तन गर्नेछन्, आफ्नो घर लाइट हाउस बनाउनेछन्। जसको घर परम लाइट हाउस बन्नेछ तब अरूलाई आश्रय दिएर अन्य आत्माहरूलाई चाहे साकारी होस् चाहे आकारी, उनीहरूलाई जीवन मुक्ति दिन सक्षम हुनेछन्। त्यसैले हामी जीवन मुक्ति र मुक्ति दिन सक्षम हुनु छ। यस्तो ज्ञान सबैले लिनु छ, परम शान्तिको स्पन्दन फैलाउनु छ। यही सबैको लक्ष्य हुनुपर्छ। सबैको लक्ष्य आत्मस्वरूप, बेहदको परमपिता, परम ज्ञान र परम शान्ति।
सदैव परम शान्तिको स्पन्दन, परम शान्ति चारैतिर, आफूभित्र पनि परम शान्ति होस्। तिमीलाई जो कोहीले याद गर्नेछ तब उसले परम शान्ति पाउनेछ र सबै कुरा परम शान्तिपूर्ण हुनेछ। सकारात्मक र बिस्तारै विनाशको सट्टा परम शान्ति हुनेछ। यो सबैले बुझ्नुपर्छ। परम शान्ति।
बेहद की परम शांति सोचो, बोलो परम शांति मिल जाएगी।
Join us daily for live meditation, 10 p.m. to 11 p.m.
बेहद की परम Shanti सोचो, बोलो परम शांति Mill जाएगी।
on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today.
बेहद की परम शांति सोचो।